Hi guys, welcome back to my channel. It's me Srishti. अनि आज चाहिँ मैले भ्लग बनाउनुको कारण चाहिँ के हो भने नि, आज चाहिँ हामी नेपाल र भारतको सिमानामा जाँदैछौँ भन्नु के भन्नु, हामी चाहिँ गलगलिया जाँदैछौँ किनकि खै के के सामान ल्याउनु छ अरे मामुको, त्यही भएर। अनि मामु पनि कति पछि आउनुभएको नि त विदेशबाट, त्यही भएर। सो अहिले चाहिँ भर्खर 11:30 हुन आँट्यो होला लिटरली। अनि म चाहिँ अघि नै उठेको अनि सर्दी लागिरहेको छ कि म पनि अब नुहाएर आउँछु। मामु चाहिँ आइसक्नु भयो नुहाएर, म पानी तताएर नुहाउँछु किनकि सर्दी लागिरहेछ, टाउको नुहाउँदिनँ, जिउ मात्रै नुहाउँछु। हजुर अन्त तताइदिन्छु न। मामु चाहिँ नुहाएर आइसक्नु भएको छ, हेर्ने हो। हाई भन्छु। म चाहिँ अब चिया पकाउँदै गर्छु, माइजू आउनुहुन्छ, माइजूलाई चिया दिएर अनि म रेडी भएर अनि हामी चाहिँ जान्छौँ गलगलिया सामानहरू लिन। मामु पनि नुहाइसक्नु, म जाडो भएर नुहाएर कस्तो जाडो भयो अनि बसिरहेको छु। म अब जाने, चिया पकाएर आउँछु।
हिरोनी भनेको।
हिरोनी भनेको गाई अब चाहिँ हामी हिँड्न आँटेको, मामु पनि आउनुहुन्छ। हाई भनिदिनु मामु, ढालिदिन्छु म भने स्कुटीमा। माइजू
चस्मा चाहिँ बनायो बिर्सेछु।
यता हुनुहुन्छ, स्कुटीमा जाँदा तिनजना।
आउँछु।
आछु जाडोमा
मेरो सल त्यहीँ छोडिएछ ला, घाँटीमा टोपी ल्याउनु हो सामैले फेरि मान्छे नभए त ल्याउँदा हुन्छ कि।
के हुँदैन। माइजू चाहिँ यहाँ पैसा निकाल्न जानुभएको छ, त्यहाँ अगाडिको चाहिँ ब्याङ्क बन्द रहेछ, अगाडि पुगेर फेरि फर्केर आएको हामी चाहिँ।
को छिरो को छिरो।
कस्तो जाडो छ नि त्यसो छ त। हामी चाहिँ यहाँनिर भारू पैसा बट्टा काट्न उत्रेको छौँ होइन। मेरो यो फोटो खिच्ने अरे माइजूहरू, त्यही भएर म उत्रेको।
त्यो फेरि यो पुलमाथि एउटा खिच, एउटा बसेर यहाँ खिच्दै
मेची पुल
एउटा बसेर
च्याङ्गा।
कम टाढा छ त्यहाँ।
हामी चाहिँ इन्डिया आइपुगेको छौँ। भाडा दोकान पर गलगलिया। हामी अघि बोर्डर पुगिसकेर अहिले चाहिँ हामी फेरि गलगलिया जाँदैछौँ। गाइस कस्तो जाडो छ भने नि, यहाँ चाहिँ मन्दिर छ। आछु छु छु गाइस जाडो।
यसमा सानोमा छैन, यसमा छोटामा नै है।
कप चिया खाने यस्ता नै
चिया खाने कप सिसाको कि स्टिलको? स्टिलको।
यो पनि दामी छ त किन गाइस।
दामी होइन त, नटाँसिनु पर्यो, टाँस्छ टाँस
हामी चाहिँ भाडा किन्न आएको थियौँ यहाँनिर। अनि अहिले अङ्कल सानो खालको भाडा निकालिदिनु जानुभएको छ।
त्यस्तै छ। 100 रुपियाँको चिया छ नि यो बन्द।
ननस्टिक प्यान लिन सानोमा लिनु नि, अर्को त्यो ननस्टिकवाला चाहिँ त्यो अङ्कललाई लिन पठाएको थियो।
खिच्छ नि, त्यस्तो सानो छ
अँ कस्तो राम्रो लाग्यो मलाई पनि।
होइन?
अँ हुन तर ननस्टिकै नै हो, हेर्दा यस्तै खालको थियो नि हामी पहिलो पनि।
के सानो भयो?
ठिक्क हुन्छ हौ, कतिजना हाम्रो घरमा कति छन् र हौ, हजुर गएपछि तिनजना मात्रै।
खै कितना है इसका?
कसको जोखिदिन्छु।
जोखेर थाहा हुन्छ।
ए वही
महँगो पर्छ।
ननस्टिक भाँडाहरू किन्दा यहाँ चाहिँ जोखेर नि किन्न मिल्छ, अनि यहाँ चाहिँ सस्तो पनि पर्छ है। यत्रो सामान चाहिँ माइजूले किन्नु भएको, अनि हामीले चाहिँ ननस्टिकी मात्रै किनेको होइन, कराई
राम्रो राम्रो लाग्यो। ह्यान्डल चाहिँ कि बिना ह्यान्डलवाला?
यो चाहिँ माइजूले किन्नुभएको यत्रो सामान। सो हामी सामान किनिसक्यौँ, अब हिँड्न आँटेको। अरू सामान सागसब्जीहरू पनि ल्याउनु छ, त्यही हामी चाहिँ हिँडेको।
कति त्यो बाहिर ओछ्याउने लगिन नि त हामी।
हामी चाहिँ फर्केर हिँडिसकेको मान्छे पनि यो माइजूलाई टेबल कभर चाहियो अरे किचनमा, अनि किन्नलाई उहाँ। अब हामी सागसब्जीहरू किन्छौँ अनि फेरि फर्किन्छौँ गाइज। भयो भने ट्रेन स्टेसनमा पनि जाने, यसो भिडियोहरू बनाऊँ त्यहाँ पनि। म पहिले नै एकपल्ट आएको थिएँ, त्यहाँपछि मैले आएकै छुइनँ।
Galgala railway station. पूजाको सामान किन्नलाई अब सुस्तानी पनि आयो नि भाइजू,
चिट्ठीका साथीलाई बोलाउँछु।
बोलाउँछौ?
आयो भने अब
रातभर जागेर बस्नु बोलाउँछु नि त।
आउनु परेन साथीहरू, स्कुल जानु परेन तिनीहरूले।
हजुर।
सुस्तानी आयो, त्यसकै लागि पूजाको सामान किन्न आएको है त हामी गाइज।
मिठो हुन्छ कान्छी, लपक्क पाक्छ, कस्तो मिठो हुन्छ। दुईटा ल यो।
अब चाहिँ हामी फर्किन आँटेको गाइज। गाइज हामी चाहिँ निस्किसकेको छौँ त्यहाँबाट सपिङ गरेर, सपिङ भन्नाले नि घरकै लागि सामानहरू किन्यौँ अनि सागसब्जी किनेर त्यहाँबाट निस्किसकेको छौँ। अब चिसो आयो यहाँ त पुरा, इन्डियामा चाहिँ कि पुरा सिटौरो चलिरहेछ भने नि, पुरा सिटौरो, कस्तो सिटौरो चलिरहेछ, पुरा चिसो बढेर। गाइज कस्तो जाडो छ यहाँनिर, भिडियो बनाउन कान चिसो भएर छु, त्यत्रो तातो लुगा लगाएको छु प्यान्टमा मैले, तर ट्राउजर पनि लगाएको छु, चिसो भयो। यहाँ फेरि कस्तो सिटौरो परिरहेको छ, शीत परेको भन्नाले नि सिमसिम पानी परे जस्तो पुरै। त्यहाँनिर त अघि हामी त्यहाँनिर त भाँडा किन्न जाँदाखेरि त कस्तो चिसो। तातो बनाएर सब सामानहरू, बिरयानी। गाइज हामी चाहिँ घर जाँदैछु, कस्तो सिटौरो चलिरहेको, चिसोमा जाडो भएर मर्न आँटिसक्यो। अब एकैचोटि घर पुगेर मात्रै भिडियो बनाउँछु है। गाइज हामी चाहिँ घर पुग्न आँटिसक्यौँ है, सर्दी लागेर ग्रस्त भइसकेको छु, त्यही भएर सोरेस आएको छु। घर आइपुग्यौँ हामी।
यही हो कि तपाईँहरू बिहान आउनुहुन्छ नि, बिहान कतिखेर भरे?
छु घर आइपुगिसक्यौँ हामी। मेरो रुमको हालत अघि जस्तो थोरै त्यस्तै छ है, लथालिङ्ग। अब चिया पकाएर खाने, हिटर ताप्दै गाइज हामी चाहिँ छु। जाडो भयो, अब आउने बित्तिकै म चिया पकाएर सबैजनालाई दिन्छु। यस्तो जाडो हात थर्राएर अब हिटर ताप्नुपर्छ एकछिन, यस्तो अति नै जाडो छ आज त। झन् वहाँनिर त पुरा सिटौरो हुन्छ नि, सिमसिम सिम पानी परे जस्तो परिरहेको थियो, सर्दी लागेको झन् ग्रस्तै। आज त अब त म एक्जाम आउन आँट्यो, अब बिरामी भयो भने छैन फेरि। छु कहीँ जग्गा ज्यादा चिया खाएको थियौँ, अब फेरि आएर फेरि चिया खाएको छौँ बाहिर। यस्तो चिसो छ कि यस्तो चिसो छ, कन्ट्रोलै गर्न नसक्ने चिसो छ झन् यो महिनामा त। जाडोमा तातो तातो चिया खानुपर्छ। आहा, हामी चाहिँ भर्खर आइपुग्यौँ अनि यहाँ चाहिँ भित्र रुममा कस्तो अँध्यारो छ। अनि मामु चाहिँ यहाँनिर लुगा फेरेर ल्याएको छ मैले मामु चिया खाँदैछ। म पनि अब चिया र टोस्ट हान्ने त्यही किनेर त्यही खान आँटेको। नाक स्वात्तै खानुभएको तातो न तातो रहेछ चिया, झन्डै जिब्रो पिल्सेन। माइजू चाहिँ अब घर जानुहुँदैछ, बाई। मैले चाहिँ के के किनेँ भने नि, मामुले सब्जीहरू किन्नुभयो अनि घरको लागि एउटा के भन्छ त्यो प्यान किन्नुभयो। अनि मैले चाहिँ यो आलु भुजिया मलाई कस्तो मनपर्छ। अनि म्यागी मैले अहिलेसम्म ट्राई गरेको थिइनँ कि, त्यही भएर एउटा म्यागी पनि किनेँ। अनि अङ्कल चिप्स सानो खालको झरो पनि खोलिसकेको छु मैले। अनि एउटा क्लिप छ, त्यो चाहिँ माइजूले किनिदिनु भयो, जस्ट 20 रुपिसको सस्तो खालको। दामी छ यो, ला झन्डै भाँचियो त पनि। आया अझ त्यो कपाल। अब चाहिँ म पढ्छु, मेरो एक्जाम पनि आउन आँट्यो नि त। अनि अब म पढ्न बस्छु, पढिसकेर भरे अब एकछिन पढ्छु, कति घन्टा, 2 घन्टा 3 घन्टा, अब कति घन्टा पढ्छु। अहिले कति बज्यो? 4 बजेछ, 4 5 6, 3 घन्टा, 3 घन्टा 7 बजी खाना खाने बेलामा फेरि एकपल्ट बनाउँछु। अब पढ्न बस्नुपर्छ, एक्जाम पनि आउन आँटेको छ नि त मेरो, त्यही भएर पढ्न बस्छु। भर्खर घर आइपुग्यौँ, चिया खायौँ। अब यो चिप्स खाँदै पढ्न, चिप्स खाइसकेर पढ्छु। अनि एकछिनपछि फेरि हजुरहरूसँग हाम्रो 3 दिन छुट्टी स्टार्ट भयो फेरि आजदेखि, ए भोलिदेखि शुक्रबारमादेखि मात्रै स्कुल लाग्छ। जाडोको छुट्टी, जाडो धेरै बढेर म त कस्तो खुसी, पुरा भोलि स्कुल जानुपर्छ भनेर सब रेडी पारिसकेको थिएँ। अनि अहिले चाहिँ स्कुल छुट्टी भनेर यो मेसेज हालेको थियो पेजमा सिद्धार्थले। अनि अब चाहिँ हामीले खानासाना खाइसक्यौँ। आजको लागि यति नै। Thank you so much for watching. Bye guys.